स्वागत छ यहाँहरूलाई। आज भने हामी केही विशेष प्रकारका जीके को ट्रिक्सको साथसाथै हामीले करेन्ट एफेयर्सहरूलाई पनि ट्रिक्सद्वारा सम्झिने प्रयास गर्नेछौँ। आशा छ भिडियोको कुरा भिडियोमै तपाईँलाई छर्लङ्गै हुनेछ। अब भने ढिला नगरेर हामी टपिकतिर लागिहालौँ। आजको फर्स्टमा रहेको छ जीके है, जीके प्रश्न रहेको छ। एकछिन, पृथ्वी दिवस कहिले मनाइन्छ भनेको छ। पृथ्वी दिवस अप्रिल 22 मा मनाइन्छ भन्यो है। एन्सर अप्रिल 22। अब चाहिँ यसलाई कसरी सम्झिने त? हामीले अप्रिल 22 लाई सम्झिनु पर्ने हुन्छ। म पृथ्वीको प्रीबाट चाहिँ यो पृथ्वीको प्रीबाट हामीले अप्रिल भनेर सम्झिनु पर्ने हुन्छ है। पृथ्वीको प्रीबाट हामीले अप्रिल भनेर सम्झिनु पर्ने हुन्छ र एउटा वाक्य सम्झिनु पर्ने हुन्छ है त। पृथ्वी भनेको एउटा यस्तो प्रिय कुरा हो अरे के, एउटा यस्तो प्रिय कुरा हो जसले यो पृथ्वीमा भएका कसैलाई पनि बायस गर्दैन अरे के। हेर्नुहोस् त, पृथ्वी भनेको एउटा प्रिय कुरा हो अरे, बायस गर्दैन अरे के। हेर्नुहोस् त, प्रिय भनेको के त? अप्रिल, बायस भनेको चाहिँ 22। अप्रिल 22 मा पृथ्वी दिवस मनाइन्छ। पक्कै पनि भिडियो बुझ्नुभयो होला। फेरि मैले रिभिजन गरिदिएँ। पृथ्वी प्रि भनेको चाहिँ अप्रिल, प्रि भनेको अप्रिल, त्यसपछि कसैलाई पनि बायस गर्दैन भनेको पृथ्वी भनेको एउटा प्रिय कुरा हो, बायस गर्दैन भनेको 22 भयो है त। तपाईँले यसरी सम्झिनु होला। अब हामी लागौँ नेक्स्ट स्लाइडमा। अर्को रहेको छ नेपालमा दिगो विकासको अवधारणा कुन योजनाबाट आएको हो भन्यो है त। दिगो विकासको अवधारणा, हामीलाई दिगो विकासको अवधारणाको बारेमा सोध्यो। अब हामीले यसलाई आठौँ योजनाबाट आएको हो भनेर चाहिँ कसरी सम्झिने त है त। यो कुरा भने हामी सम्झिने कुरातिर लागौँ। अब यसलाई सम्झिनको लागि एउटा वाक्य सम्झिनु पर्ने हुन्छ है। हामीले सबैले चाहिँ दिगो विकासमा आटौँ आटौँ भनेर अरे क्या, सबैले दिगो विकासमा आटौँ आटौँ भनेर अनि कति आयो त? आठौँ योजना आयो। आठौँ योजनाबाट दिगो विकासको अवधारणा आयो क्या। सबैले दिगो विकासको अवधारणाको लागि आटौँ आटौँ भनेर आठौँ योजनाबाट दिगो विकासको अवधारणा आएको हो। अब लागौँ अर्को प्रश्नतिर। अर्को प्रश्नमा भनेको छ विश्व पर्यटन दिवस कहिले मनाइन्छ है। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? पक्कै पनि एन्सर देखिसक्नु भएको छ, सेप्टेम्बर 27। अब यसलाई हामीले कसरी सम्झिने त है, यसको पनि एउटा ट्रिक्सबाट सम्झ्यौँ है त। पर्यटनलाई हामीले पर्यटक बनाउनु पर्ने हुन्छ है त। हेर्नुहोस् त, यो पर्यटनलाई पर्यटक बनाउनु पर्यो है। अब पर्यटक बनाइसकेपछि पर्यटनलाई पर्यटक बनाएर पर्यटकलाई रे क्या, पर्यटकलाई सेफ्टी दिने अरे है। अनि त्यसपछि तर सताउनु हुन्न भन्यो के। यहाँ के भन्यो हेर्नु त, पर्यटकलाई सेफ्टी दिनुपर्छ तर सताउनु भने हुन्न भन्यो के। पर्यटकलाई सेफ्टी भनेको चाहिँ सेप्टेम्बर है, सताउनु हुन्न भनेको के त? सताउनु हुन्न भनेको 27, सताइनु है त, सताइनु हुन्न, सेफ्टी दिनुपर्छ, सताइनु हुन्न भनेको 27। बुझ्नुभयो? हेर्नुहोस् त, पर्यटकलाई चाहिँ सेफ्टी दिनुपर्छ, सताइनु हुन्न अरे के। विश्व पर्यटन दिवस चाहिँ त्यही हो। विश्वबाट आउने पर्यटकहरूलाई सेफ्टी दिनुपर्छ, सताइनु हुन्न है। सेफ्टी दिनुपर्छ, सेफ्टी भनेको चाहिँ सेप्टेम्बर भयो, सताइनु भनेको चाहिँ 27 है त। यसलाई चाहिँ यसरी सम्झिनु होला।
हामी अर्को प्रश्नतिर लागौँ। अब अर्को प्रश्न रहेको छ करेन्ट एफेयर्ससँग सम्बन्धित है त। हेर्नुहोस् त, मित्र राष्ट्र कतारका अमिर राजा मौसुफ शेख तमिम बिन हमाद अल्थानीको नेपालमा राजकीय भ्रमणको बारेमा रहेको छ है त। यो कतारका राजा हाम्रो हात्ती पनि के अरे रुद्रकली र खगेन्द्र हात्तीलाई लिने भनेर यति बेला चर्चामा आएको कुरा हो। त्यो भएर यो पनि इम्पोर्टेन्ट नहोला भन्न चाहिँ सकिन्न है त। यसको बारेमा हामीले पहिला सम्झिनु पर्ने हुन्छ है त। उनी चाहिँ भ्रमणमा कहिले आएका रहेछन् त? 2081 साल वैशाख 11 गते है त। वैशाख 11 गते मङ्गलबारको दिन आएका रहेछन्। अब हामीले यसलाई चाहिँ कसरी सम्झिन सक्छौँ त है त? यसलाई हामी सम्झनातर्फ लागौँ। अब यसलाई सम्झिँदाखेरि हामीले हेर्नुहोस् त, एकछिन मैले हल्का जुम गरेँ लेख्नको लागि। हामीले यहाँ सम्झिनु पर्ने हुन्छ कतारका राजा अरे के। अब हामीलाई नाम चाहिँ याद गरिरहनु पर्ला। कतारको राजा चाहिँ 81 अरे के, 81 आए अरे के। कतारको राजा 81 आए, तर कसरी आए त भन्दा है त, बैशाखी टेकेका 11 जना सुरक्षा गार्ड लिएर, बैशाखी टेकेका 11 जनालाई सुरक्षा गार्ड लिएर आए अरे क्या। हेर्नुहोस् त, हाम्रो एन्सर चाहिँ यही छ है। 81 भनेको कति हो? 81 भनेको 2081 साल 81 आए, तर बैशाखी भनेको वैशाख भइहाल्यो है। बैशाखी बोकेका 11 जना भनेको 11 गते है त। 81 आए अरे के, कतारका राजा 81 आए बैशाखी बोकेका 11 जनालाई ल्याएर। त्यही भएर नेपालमा भव्य स्वागत थियो है त कतार राजाको। हामीले सामाजिक सञ्जालमा भिडियोहरू पनि देख्यौँ होला। त्यो भएर भव्य सञ्जाल चाहिँ सरी भव्य स्वागत गरिएको थियो। अब यसलाई हामीले कहिले भनेर कतारका राजा हेर्नुहोस् त 81 आए, 81 आए, त्यसपछि के भयो त हेर्नुहोस् है, वैशाख भनेको के, बैशाखी टेकेका है त, बैशाखी टेकेका सुरक्षा गार्डहरू लिएर आएर के हामीले एउटा स्टोरीमा सम्झ्यौँ यसलाई। 81 आए बैशाखी टेकेका 11 जना सुरक्षा गार्ड लिएर, बैशाखी टेकेका 11 जना सुरक्षा गार्ड बोकेर आए है, 81 है। नत्र त्यो बुझे पनि भयो, हामी यो झुक्किन्छौँ भने 81 भूकम्प आउनुभन्दा अघिल्लो दिन आए भन्ने पनि भयो। वैशाख 12 गते विक्रम 2072 सालको वैशाख 12 गते महाभूकम्प पनि आएको थियो। त्यो आउनुभन्दा अघिल्लो दिन हामीले यसलाई यसरी पनि सम्झिन सक्छौँ। र सोही अवसरमा नेपालभर सार्वजनिक बिदा दिएको कुरा हामी सबैलाई अवगत नै छ। सरकारले बिदा दिने निर्णय पनि गर्यो, बिदा पनि दियो। तर निर्णय चाहिँ कहिले भयो भन्दा त्यसको एक दिन अगाडि 2081 साल वैशाख 10 गते है। अब यो कतारका राजा आउने भनेर हामीलाई बिदा दिँदाखेरि तर नेपालीलाई त यो दशाकै कुरो त हो नि, एक दिन त है, यो चाहिँ दशाको कुरा भयो के है। बिदा दिने निर्णय भएपछि 81 एक दिनलाई चाहिँ दशा लाग्यो अरे क्या, एक दिनको दशा लाग्यो। अब विभिन्न कामहरू हुन्छ नि त, बिदा नभएपछि सरकारी कामहरू, एक दिनको कामलाई सरकारी कामलाई दशा लाग्यो भनेको के हो त, 81 भनेको 81 भइहाल्यो, एक दिनको कामलाई भनेको वैशाख भयो एक महिना पनि के लाग्यो त, दशा लाग्यो भनेको 10 है, 81 वैशाख 10 भनेर सम्झे पनि हुन्छ। हामीले कतारका राजा कहिले आए त भन्दाखेरि 81 भूकम्प जानुभन्दा अघिल्लो दिनमा आएका थिए भनेर वैशाख 11 गते सम्झिएर त्यसको अघिल्लो दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो भनेर पनि सम्झन सक्छौँ है त। अब लागौँ हामी अर्को प्रश्नतिर है। अर्को प्रश्न रहेको छ, यो पनि करेन्ट एफेयर्ससँगै सम्बन्धित रहेको छ। 18औँ हात्ती पर्यटन महोत्सव है, 18औँ हात्ती पर्यटन महोत्सवको बारेमा रहेको छ। यो चाहिँ कहिले भएको थियो है त यो महोत्सव? विक्रम सम्वत 2080 साल पौष 10 देखि 14 सम्म भएको थियो। कहाँ त? चित्रसारी चितवनमा है त, चित्रसारी चितवनमा। अब हामीले यसलाई पनि कसरी सम्झिने है त, यसको पनि एउटा ट्रिक चाहिँ हेरौँ है त।
यसको ट्रिक्स चाहिँ के रहेको छ भने कहिले भएको थियो भनेको विक्रम सम्वत 2080 पौष 10 देखि 14 सम्म हो नि। हामीले 2080लाई चाहिँ सम्झिनु पर्ने हुन्छ है त। सर्वप्रथम 2000 अहिले 81मा होइन है, 80मा भएको थियो, 17औं हात्ती तथा पर्यटन महोत्सव भएको थियो। अब विक्रम सम्वत 2080 हामीले सम्झिसकेपछि पौष 10 देखि 14 सम्म है, पौष 10 देखि 14 सम्म, पौष 10 देखि 14 सम्म हामीले चितवनको है, चितवनको चित्रसारीमा भएको थियो भनेर कसरी सम्झिने भने 10 देखि 14 वर्षका है, 10 देखि 14 वर्षका है त, 14 वर्षका बालबालिकालाई रे के, 14 वर्षका बालबालिकालाई के गर्ने त भन्दा पुस गर्ने रे के, के गर्ने त भन्दा पुस, PUSH पुस गर्ने रे के, पुस गर्ने के गर्न त भने 10 देखि 14 वर्षका बालबालिकालाई पुस गर्ने है, किनकि पर्यटन महोत्सवमा के अरे के पुस गर्ने भन्दा 10 देखि 15 वर्ष 14 वर्षका है, 10 देखि 14 वर्षका बालबालिकालाई हात्तीको चित्र बनाउन के, हात्तीको चित्र बनाउन पुस गर्ने है, हात्तीको चित्र बनाउन चाहिँ पुस गर्ने, किनकि पर्यटन महोत्सवहरू लागेमा है के त 10 देखि 14 वर्षका बालबालिकालाई, सरी 10 देखि 14 वर्षका बालबालिकालाई के त हात्तीको चित्र बनाउन चाहिँ पुस गर्ने है, पुस गर्ने। यतिमा हाम्रो एन्सर आयो। किनकि पुस गरेपछि पर्यटन महोत्सवमा चाहिँ पछि देखाउनु पर्छ, किनकि पर्यटन महोत्सवमा त हामीले यस्ता ऐतिहासिक कुराहरूलाई देखाउने हो नि त, हात्तीहरूको है, जनावरहरूको यस्तो चित्रहरू देखायौँ भने पनि इफेक्टिभ हुन सक्छ है। त्यो भएर हामीले एउटा यो कथा जस्तोलाई बनाएर सम्झिएको छौँ। हामीले के सम्झ्यौँ त भन्दा 10 देखि 14 वर्षका है, 10 देखि 14 वर्षका बालबालिकालाई चाहिँ हात्तीको चित्र बनाउन पुस गर्ने भनेको के हो त? अब तपाईँले सम्झिसक्नुभयो होला 2080 को पुस 10 देखि 14 गते है, 10 देखि 14 भनेको पुस गर्ने है, पुसको 10 देखि 14 गते भनेर सम्झ्यौँ भने के को त हात्तीको है, 17औं हात्ती तथा पर्यटन महोत्सव भनेको छ है। यसलाई चाहिँ हामीले यसरी सम्झिनु पर्ने हुन्छ। फेरि के हो त हात्तीको चित्र बनाउन है, फेरि हेर्नुहोस् त चित्र भनेको के हो त चितवनको चित्रसारीमा है, चितवनको चित्रसारीमा भएको थियो भनेर यसलाई यसरी सम्झिन सक्छौँ। के त 10 देखि 14 वर्षका बालबालिकालाई हात्तीको चित्र बनाउन पुस गर्ने है, 10 देखि 14 वर्षका बालबालिकालाई, हेर्नुहोस् त म यहाँ फेरि लेखिदिएँ, 10 देखि 14 वर्षका बालबालिकालाई हात्तीको चित्र बनाउन पुस गर्ने है त, चित्र बनाउन पुस गर्ने है। यति वाक्य हामीले सम्झिए भइहाल्छ यसको पनि। अब रहेको छ अर्को प्रश्न, नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल कुन हो? हेर्नुहोस् त नेपालमा है, नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल भाइबर हो है। यो कुरा हामीलाई लगभग थाहा नै होला, यदि थाहा नभए पनि यो कुरालाई कसरी सम्झिने अब यसको विषयमा पनि लागौँ है त। अब नेपालमा दर्ता हुने है, पहिला चाहिँ के हुन्छ भन्दा जस्तो अंश बन्डा भागबन्डा जे गर्दा पनि है, अंश गर्दाखेरि भाग गर्दाखेरि कसलाई पहिला प्राथमिकता दिइन्छ त भाइलाई दिइन्छ है त, भाइलाई प्राथमिकता दिइन्छ। त्यस्तै कुनै पनि कुरा दर्ता गर्दाखेरि भाइ अथवा कान्छो है, नेपालको ट्रेन्ड पनि त्यो छ, भाइ अथवा कान्छो है, कान्छो मान्छे, कलिलो मान्छे, भाइ जस्तो मान्छेलाई हामीले प्राथमिकता दिएका हुन्छौँ। त्यही कुरालाई मध्यनजर गर्दै हामीले नेपालमा दर्ता हुने पहिलो भाइबरको भाइलाई कमन लिएका छौँ। त्यो भएर भाइलाई प्राथमिकता दिएको कारणले नै नेपालमा भाइबर पहिलो दर्ता हुने सामाजिक सञ्जाल बन्न पुगेको हो भनेर हामीले यसलाई यसरी सम्झिन सक्छौँ है। बुझ्नुभएको होला, नबुझिएमा भिडियो दोहोऱ्याएर हेर्नुहोला। अब भने अर्को प्रश्न रहेको छ, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न के त वातावरण प्रहरी है, वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर है, नगर कुन हो भनेर भनेको छ। यसको एन्सर रहेको छ ललितपुर महानगरपालिका। अब यसलाई फेरि कसरी सम्झिने? यसको लागि सम्झिनको लागि एउटा कुरा छ, ललीलाई छ नि, यो ललितपुरलाई, ललितपुरको ललीलाई पनि हामीले फेरि लाली बनाइदिउँ है त। लाली है, महिलाहरूले लाली अथवा त्यो लिपस्टिक के भन्छ त्यसलाई किन लगाउँछन् त भन्दाखेरि राम्रो बन्नलाई है, राम्रो बन्नलाई। जस्तो वातावरण र पर्यावरण क्षेत्रमा पनि काम गर्न वातावरण प्रहरी पनि राम्रो गर्नलाई त आएको हो नि होइन र, राम्रो गर्नको लागि है, राम्रो गर्न वातावरणलाई राम्रो बनाउनको लागि आएको हो है। वातावरणलाई लाली अर्थात् पुरै सुन्दर बनाउनको लागि हामी वातावरण प्रहरीको व्यवस्था गरेको कसले त ललितपुरले। लाली जस्तै है, लाली लगाए जस्तै है, लाली अर्थात् पुरै सुन्दर बनाउन है, वातावरणलाई लाली लगाउनलाई ललितपुर महानगरपालिकाले वातावरण प्रहरीको व्यवस्था गर्यो भनेर बुझ्न सकिन्छ है। यो लालीको कुरा यसमा चाहिँ ललितपुरलाई लालीको कुरा चाहिँ सम्झिनु होला भन्न चाहन्छु म। अर्को प्रश्न रहेको छ, Time athlete of the year 2023 को घोषित खेलाडी को हुन्? हेर्नुहोस् त, Time athlete of the year 2023 को घोषित खेलाडी को हुन् भनेपछि यसको उत्तर रहेको छ लियोनल मेस्सी है। यो त हामी सबैलाई थाहा भएकै कुरा हो, मेस्सी हो नै। लियोनल मेस्सीलाई मेस्सी पनि भन्ने गरिन्छ। अब मेस्सीलाई के गर्ने त भन्दा टाइमले नै मेच्न सकेन के, टाइमले नै मेच्न सकेन उनको नाम। मेस्सीको के भयो भने त टाइमले नै मेच्न सकेन उनको नाम, त्यो भएर उनी चाहिँ time of the year, time athlete of the year बन्न पुगे, ती खेलाडी बन्न पुगे भनेर बुझ्ने है त। टाइमले नै उनको नाम मेच्न सकेन अरे क्या, टाइमले नै है, टाइमले नै उनको नाम मेच्न नसकेको कारणले time athlete of the year 2023 को घोषित खेलाडी बनेका छन् लियोनल मेस्सी है। यसको घोषणा गर्ने चाहिँ को रहेछ भने अमेरिकाको चर्चित पत्रिका टाइम पत्रिकाबाट घोषणा गरेको कारणले टाइम अफ the year पनि भनिएको हो है त। यो कुरा बुझ्नुभयो होला पक्कै पनि। अब ढिला नगरेर अर्को प्रश्नतिर लागिहाल्छु म। नेपालमा सर्वप्रथम है, नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो भनिएको छ। यसमा पनि हामी सबै झुक्किने गर्दछौँ। यसको सही उत्तर रहेको छ चिराइतो है त, चिराइतो छ। अब हामीले सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो भन्यो भने आजभन्दा पछाडि झुक्किने छैनौँ है त। अब यसको लागि सिम्पल फर्मुला रहेको छ, सिम्पल ट्रिक रहेको छ। हेर्नुहोस् त, चिराइतोलाई कसरी सम्झिने भने नेपालमा है त, नेपालमा डिएनए परीक्षण गर्दा है, नेपालमा डिएनए परीक्षण गर्दाखेरि अरे वनस्पतिको चिरा चिरा पारेर के गरेर रहेछ त, चिरा चिरा पारेर है त, चिरा चिरा पारेर डिएनए परीक्षण गरिएको रहेछ है त। हेर्नुहोस् त, चिरा चिरा पारेर नै डिएनए परीक्षण गरिएर कसको त, चिराइतोको है, चिरा चिरा पारेर डिएनए परीक्षण गरियो भनेपछि हामीले योबाट बुझिहाल्छौँ चिराइतो हो भनेर है। ढिला नगरी अर्को प्रश्नतिर लाग्यौँ। वीरेन्द्र हिमताल कुन जिल्लामा रहेको छ है त? धेरै जसोलाई वीरेन्द्र नाम आउने बित्तिकै वीरेन्द्र नगर पनि दिमागमा आउन सक्छ, तर हिमतालको कुरा रहेको छ। वीरेन्द्र हिमताल कुन जिल्लामा रहेको छ? अब यसको उत्तर रहेको छ गोर्खा। अब हामीले यसलाई सम्झिने कसरी है त, त्यो कुरातिर पनि लागौँ। अब वीरेन्द्रलाई हामीले वीर बनाउनु पर्ने हुन्छ। सर्वप्रथम हामीले टेक्निक बनाउनलाई वीरेन्द्रलाई वीर बनायौँ भने अब वीर भनेपछि त सिधै गोर्खा आइहाल्यो। हेर्नुहोस् त, वीर भनेपछि गोर्खा आइहाल्यो, तर हिमतालको कुरा पनि रहेको छ। त्यो भएर गोर्खेहरू वीर हुन्छन् भन्ने के, गोर्खेहरू वीर हुन्छन् है त, गोर्खे भनेका वीर हुन्छन् है, वीर हुन्छन्। अनि पछाडि सम्झिनलाई के गर्ने भन्दा जसले रगतले हिमताल पनि है, जसले रगतकै हिमतालमा पनि, हिमताल जस्तै रगत पनि बगाउन सक्छन् अरे के। हिमतालको हिउँ पग्लिए जस्तै आफ्नो रगतहरू पनि बगाउन सक्छन् वीर गोर्खालीहरू भन्ने पनि भयो। वीरेन्द्रको वीरले वीरहरू है, गोर्खालीहरू वीर हुन्छन् भनेर सम्झिन पनि सकिन्छ। यसलाई तपाईँ कसरी सम्झनुहुन्छ त्यो तपाईँको इच्छा है। त्यो भएर के भने वीरेन्द्रको वीर भयो, वीरको हुन्छ त गोर्खाली हुन्छ, गोर्खालीबाट गोर्खा यसको उत्तर रहेको छ। अब फेरि हामी अर्को प्रश्नतिर जाउँ। समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ? बेलायत है त। अब यसलाई हामीले कसरी सम्झिने ट्रिक्सबाट ढिलो नगरेर म पढ्न गइरहेको छु। बेलायतको चाहिँ फर्मुला के छ भने है, समुद्रले बेलायतलाई चाहिँ बेल पनि भनौँ है त। बेलायतलाई बेल भन्यो भने समुद्रले बेल अथवा त्यो घन्टी बजाउँदै हुन्छ नि, घन्टी बजाउँदै चाहिँ रानी खोज्न गएछ अरे के। समुद्रले स्वा स्वा, समुद्रको बेल फेरि अर्कै आवाजको हुन्छ है, स्वा गरेर समुद्रले बेल बजाउँदै रानी खोज्न गएछ। के त समुद्रकी रानी भनेको के रहेछ त? बेलायतको, बेलायतलाई चाहिँ बेल बनाएका छौँ है हामीले, बेल बजाउँदै रानी खोज्न गएछ। यो कुरालाई हामीले सम्झ्यौँ होला। अब अर्को फर्मुला पनि रहेको छ है, बेलायतलाई बेला भनेर पनि भनौँ है त। बेलायतलाई बेला भने है, बेला आउनुपर्छ है, बेला आउनुपर्छ। समुद्रकी त रानी हुन्छ भने है, समुद्रकी त रानी हुन्छन् अरे, हाम्रो पनि बेला किन नआउला र भनेको के। जस्तो बेला आउँछ नि, बेला त आउँछ, समुद्रकी त रानी भइन्छ भन्छन् भने है नेपालको अब राजा रानी नहुने कुरा छैन। त्यो भएर यसरी सम्झे पनि हुन्छ। न त सजिलो सूत्र, समुद्रले बेल बजाउँदै रानी खोज्न गएछ भनेर सम्झिए पनि हुन्छ है त। बेल बजाउँदै रानी खोज्न गएछ। अब अर्को प्रश्नतिर लागौँ। कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्दछ? अब यसको सही उत्तर रहेको छ ताप्लेजुङ, सरी, कञ्चनजङ्घा हिमाल ताप्लेजुङ जिल्लामा रहेको छ। अब यसलाई कसरी सम्झिने भन्दा कञ्चनजङ्घालाई हामीले कञ्चन भनेर एउटा नाम दियौँ है त, कञ्चन भनेर नाम दियौँ। यो जङ्घा भनेको के हो त? जङ्गिनु, रिसाउनु है त, हामीले बुझ्ने कुरा है। यो जङ्गिनु रिसाउनु भन्ने हुन्छ कञ्चनजङ्घा है। अब कञ्चन भनेको एउटा केटीको नाम हो अरे के। त्यो उक्त कञ्चनलाई एउटा केटोले चाहिँ प्रेम प्रस्ताव राखेछ, प्रपोज गरेछ है त कञ्चनलाई। यो सुनेर कञ्चन चाहिँ जङ्गिन अथवा जङ्गिन रिसाइन के प्रस्ताव राख्दाखेरि कञ्चन चाहिँ जङ्गिन, तर त्यो केटो त डरले है जङ्गिँदाखेरि अब जे पनि गर्न सक्छ नि त, अहिले महिलाको कानुन कडा छ, त्यो भएर त्यो केटो चाहिँ जुङ्गा बेटार्दै है, जुङ्गा बेटार्दै टाप कसेछ क्या, टाप कसेछ, जुङ्गा बेटार्दै टाप कसेछ भनेको के हो त भने कञ्चनलाई है, कञ्चनलाई एउटा केटाले प्रेम प्रस्ताव राखेछ कसलाई त कञ्चनलाई है। तर कञ्चन चाहिँ जङ्गिएपछि है, कञ्चन चाहिँ जङ्गिएपछि कञ्चनजङ्घा भयो। केटो चाहिँ टाप अरे क्या, टाप कसेछ है, टाप कसेछ के गर्दै त जुङ्गा बेटार्दै, जुङ्गा बेटार्दै भनेको ताप्लेजुङ। हामीले यसलाई यसरी पनि सम्झिन सक्छौँ है त। अब हामी लाग्छौँ अर्को प्रश्नतिर। अर्को रहेको छ सुरमा सरोवर कुन जिल्लामा पर्दछ है। प्रश्न तपाईले देखिसक्नुभयो होला, सुरमा सरोवर बझाङ जिल्लामा पर्दछ। अब यसलाई हामीले कसरी सम्झिने? अब सुरमालाई हामीले के हुन्छ भने सुर र ताल भन्ने सङ्गीततिर जोड्छौँ है त। सुर ताल भनेको के हुन्छ? सङ्गीतमा हुन्छ, सङ्गीतको सुर तालहरू हुन्छन्। त्यो सुर र तालमा सङ्गीतलाई चाहिँ सुर र तालमा बजाइन्छ के, सुर र तालमा बजाउनु पर्यो नि त सङ्गीतहरू होइन र, नत्र भने सङ्गीतको अर्थ हुँदैन। सङ्गीतलाई सुर र तालमा बजाउने भनेको बझाङ भयो। पक्कै पनि यो कुरा तपाईँले बुझिसक्नुभयो होला। अब लागौँ अर्को प्रश्न, यो पनि करेन्ट एफेयर्सको है, गजलकार प्रकट पङ्गेनीको निधनको बारेमा छ। कहिले भयो त? विक्रम सम्वत 2081 साल वैशाख 4 गते भयो है। विक्रम सम्वत 2081 साल वैशाख 4 गतेलाई हामीले कसरी सम्झिन सक्छौँ त्यो कुरा एकछिनमा गरौँला। उनी गजलकार है, नाम नै छ, गजलकार थिए है। प्रकट पङ्गेनी भनेको गजलकार हुनुहुन्थ्यो।
उहाँले चाहिँ शृङ्गारिक गजल मार्फत आफ्नो छुट्टै पहिचान बनाउनु भएको थियो है। उहाँका गजलहरू बहुत रोमान्टिक पनि हुने गर्दछन् र उहाँ सफल गजलकार पनि हो। उहाँ साहित्यकार तथा गजलकार समेत हुनुहुन्थ्यो है। अब उहाँको निधन चाहिँ विक्रम सम्वत 2081 साल वैशाख 4 गते भयो भनेर कसरी सम्झिने यतातिर लागौँ है त। अब यसलाई सम्झिनको लागि छ 81 रे के गजलकार प्रकट पङ्गेनी चाहिँ 81 है, 81 अरे है, 81 साग चार्दै गर्दा अरे के गर्दै त अब वैशाखको खडेरी थियो 81 है, वैशाखको खडेरीमा साग चार्दै गर्दा है त, खडेरीमा साग चार्दै गर्दा भने पनि बुझे पनि हुन्छ है त। के त 81 है, प्रकट पङ्गेनी चाहिँ 81, 81 भनेको 81 भयो, साग भनेको वैशाख है, वैशाख भयो, चार्दै भनेको चाहिँ 4 भयो है त। बुझ्नुभयो? 81 साग चार्दै गर्दा है त, 81 साग चार्दै गर्दा भनेको विक्रम सम्वत 2081 साल वैशाख 4 गते भयो। पक्कै पनि यो कुरा बुझ्नुभयो होला। फेरि पनि मैले यो कुरा रिभिजन गरिदिएँ। 81 है, विक्रम सम्वत 2081 वैशाख 4 गतेलाई सम्झिने, 81 साग चार्दै गर्दा के साग चार्दै गर्दा यहाँनिर पनि छ, वैशाखको सागलाई बनाइदिउँ, चारलाई चार्दैलाई बनाइदिउँ है त, चारलाई चार्दै है, 81 साग चार्दै गर्दा गजलकार प्रकट पङ्गेनीको निधन भएको थियो है। हामीले यसलाई यसरी सम्झिन सक्छौँ। अब आजको अन्तिम प्रश्न रहेको छ, जैविक विविधता सूचना केन्द्र कुन जिल्लामा रहेको छ? यसलाई सम्झनको लागि चितवन यसको उत्तर रहेको छ र यसलाई हामीले सम्झिन सकिन्छ कसरी त भन्दा ट्रिक्सबाट है त। यसलाई कसरी सम्झिने भने जैविक विविधता जस्तो कुरा है, जैविक विविधता जस्तो कुरा है, यसको सूचना केन्द्र राख्दाखेरि है, सूचना है, जैविक विविधता जस्तो कुराको सूचना दिने ठाउँ है, त्यो ठाउँ राख्दा सबैलाई चित्त बुझ्ने ठाउँमा राख्नुपर्छ के है। सूचना केन्द्र राख्दाखेरि सबैलाई चित्त बुझ्ने ठाउँमा राख्नुपर्छ भनेको चितवनमा है। जैविक विविधता सूचना केन्द्र जस्तो ठाउँ सबैको चित्त बुझ्ने ठाउँमा राख्नुपर्ने हुन्छ हामीले है त। सबैको चित्त बुझ्ने ठाउँमा राख्ने भनेको चितवन। पक्कै पनि हामीले कुरा बुझ्यौँ होला। हस् त, आजको लागि कन्टेन्टहरू यति नै थियो। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा छोडिदिनु होला आफ्नो रियाक्सनहरू। साथै यो च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा पनि विभिन्न कुराहरू ट्रिक्सबाट है, ट्रिक्सबाटै सबै कुराहरू खुलासो कुरा क्लासमै याद गरेर भरपुर फाइदा लिन सक्नुहुनेछ। हस् त, अर्को भिडियोमा भेटौँला। अहिलेलाई भने यति नै है त।